वैशाख 15 को बिहान स्वास्थ्य मन्त्री निशा मेहताका सचिवालय सदस्य नीरज कटवालले व्हाट्सएप ग्रुपमा एउटा सनसनीपूर्ण सूचना दिए। त्यहाँ जेनजी आन्दोलनका बेला जलेका गाडीको नाममा इन्धनको दुरुपयोग भएको भनिएको थियो, त्यो पनि मन्त्रालयकै कर्मचारीहरूबाट। भाद्र 23 र 24 को जेनजी आन्दोलनमा स्वास्थ्य मन्त्रालय अन्तर्गतका 18 र मातहतका अन्य निकायका 6 गरी कुल 24 वटा सवारी साधन जलेका थिए। स्वास्थ्य मन्त्रीको सचिवालयले भने पूर्ण रूपमा क्षति भएर कबाडको अवस्थामा पुगेका तिनै गाडीका नाममा कर्मचारीले इन्धनको कुपन लिने गरेको पाइएको भनेको थियो। मन्त्रीकै सचिवालयबाट सूचना आएपछि धेरैले आधिकारिक भन्ठानेर समाचारहरू बनाए। विभिन्न सामाजिक सञ्जालमा तीव्र गतिमा फैलियो। यसले मन्त्रालयभित्र सरकारी कर्मचारीबाट नै ठूलो अनियमितता भएको सन्देश प्रवाह गर्यो। सचिवालयबाट उक्त विवरण बाहिरिएपछि मन्त्रालयको प्रशासन महाशाखामा कार्यरत उपसचिव मित्र प्रसाद घिमिरे आरोपको केन्द्रमा परे। लगत्तै स्वास्थ्य मन्त्री मेहताले प्रशासन सचिव डिल्लीराम शर्मालाई विस्तृत छानबिन गरी संलग्नमाथि कानुनी कारवाही अघि बढाउन निर्देशन दिइन्। यो नै पारदर्शी शासनको संकेत हो। समितिले एक साताभित्रै विस्तृत अध्ययन गर्यो, प्रहरी मुचुल्का र भुक्तानी विवरण जाँच्यो र निष्कर्ष निकाल्यो कि कुनै पनि अनियमितता भएको छैन। छानबिन सकिएपछि मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मन्त्रालयले गरेको छानबिनका क्रममा कर्मचारीले जेनजी आन्दोलनका क्रममा जलेर नष्ट भएका सवारी साधनको नाममा इन्धन दुरुपयोग नगरेको बताए। निर्दोष कर्मचारी मित्रप्रसाद घिमिरेले सफाई पाए। उपसचिव मित्र प्रसादले छानबिनपछि निर्दोष साबित भएको खबर सार्वजनिक हुँदा मन हलुका भएको बताए। कहिलेकाहीँ जीवनले यस्तो मोड ल्याउँछ जहाँ सत्य भएर पनि आफूलाई प्रमाणित गर्नुपर्छ। निराशा, पीडा र अनेक प्रश्नहरूका बीच पनि मैले सत्यप्रतिको विश्वास कहिल्यै गुमाइन, उनले भने। यसअघि झुटो खबर फैलाएको केन्द्रमा परराष्ट्र मन्त्री शिशिर खनाल पनि परे। वैशाख 3 मा परराष्ट्र मन्त्री खनालले इरानमा पक्राउ परेका नेपाली युवा अमृत झा रिहा भए भनेर फेसबुकमा लेखेका थिए। उनी इरान स्थित मानार्थ महावाणिज्य दूतावास र कतार दूतावाससँग सम्पर्कमा रहेका परराष्ट्र मन्त्रीले भनेका थिए। सञ्चार माध्यमदेखि लिएर सामाजिक सञ्जालसम्म सरकारको तारिफ भयो, तर यथार्थमा मन्त्री खनालको दावी झुटो पुष्टि भयो। इरानमा फँसेका नेपाली नागरिक अमृतको विषयमा परराष्ट्र मन्त्री खनालले आशावादी सूचना दिएका थिए, जुन पछि समयमै पुष्टि हुन सकेन। यो निश्चय नै सञ्चार व्यवस्थापनमा भएको कमजोरी हो। तर पृष्ठभूमि हेर्दा अमेरिका र इजरायलले इरानमा आक्रमण गरेको, व्यावसायिक उडान बन्द भएको, कूटनीतिक च्यानल सीमित भएको अवस्थामा सरकार निरन्तर प्रयासरत छ। मन्त्रालयका प्रवक्ताका अनुसार 11 जना नेपालीको उद्धारका लागि विभिन्न विकल्पमा अहिले पनि काम भइरहेको छ। गएको मार्च 21 तारिकका दिन दक्षिणी इरानको स्ट्रेट अफ हर्मुज क्षेत्रबाट उदयपुरको त्रियुगा नगरपालिकाका 32 वर्षीय अमृत झालाई कब्जामा लिएको खबर आएको थियो। उनी त्यहाँ पानी जहाज चालकका रूपमा काम गर्थे। इरानले स्ट्रेट अफ हर्मुजबाट पानी जहाज कब्जामा लिँदा त्यो सँगसँगै चालक दलका सदस्य झा पनि कब्जामा परेका थिए। त्यस दिन झा सहित चालक दलका 7 जनालाई इरानले कब्जामा लिएको थियो। त्यसमा 6 जना भारतीय नागरिक भएको बताइन्छ। इरानले नेपाली युवा समातेको खबर त्यस जल क्षेत्रबाट तेल ओसार पसार गर्ने पानी जहाजमा इरानले हमला तीव्र गरेका बेला आए पनि अमृत झा भने इरान युद्ध सुरु हुनुभन्दा करिब 2 महिना अघि नै पक्राउ परिसकेका थिए। झाको जहाज स्ट्रेट अफ हर्मुज नजिकै तेल लिन गएको थियो, तर दक्षिणी इरानको बन्दर अब्बास नजिकैको केसम टापु नजिकै पुगेपछि इरानी सुरक्षा फौजले उनीहरूलाई नियन्त्रणमा लिएको हो। उनलाई स्ट्रेट अफ हर्मुजमै पर्ने केसम भन्ने एउटा टापुमा ल्याएर छाडिएको परराष्ट्र मन्त्री खनालले जानकारी दिएका थिए। तर अहिलेसम्म पनि उनको रिहाई गर्न नसकिएको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले स्वीकार गरेका छन्। छिमेकी देश भारतले भने आफ्ना नागरिक सहित अन्य 3 देशका नागरिकलाई उद्धार गरेर ल्याइसकेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले इरानमा द्वन्द्व सुरु भए यता 2361 जनालाई उद्धार गरेर स्वदेश फर्काइएको शुक्रबार बताएका थिए। तर नेपालले भने झा र अन्य 10 जना नागरिकहरूको उद्धारको पहल भइरहेको बताइन्छ।
त्यसैगरी अर्को प्रसङ्ग हो ट्रायल पास गरेको 24 घण्टामै सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स पाइने व्यवस्थाको। खासमा वैशाख 4 देखि सेवाग्राहीले लाइसेन्सको ट्रायल पास गरेर राजस्व तिरेको रसिद बोकेर हिँड्न नपर्ने भएको उद्घोष गरियो। सेवाग्राहीले ट्रायल पास हुनासाथ सम्बन्धित यातायात व्यवस्था कार्यालयमा राजस्व बुझाएपछि 24 घण्टाभित्र लाइसेन्स पाउने भएका छन्। दिन रात खटिएर यो काम गर्न सफल भएको यातायात व्यवस्था विभागका निर्देशक केशव खतिवड़ाले बताए। ट्रायल पास गर्न साथ राजस्व तिर्नेले 24 घण्टाभित्रमा लाइसेन्स पाउने, तर 18 महिनासम्म मात्रै राजस्व तिर्न मिल्नेछ। त्यसपछि चाहिँ फेरि सुरुदेखि प्रक्रिया चाल्नुपर्छ। विभागका अनुसार पहिलो दिन देशभरबाट राजस्व तिरेका 2933 सेवाग्राहीको डेटा सुरक्षण मुद्रण केन्द्रमा पठाइसकिएको छ। सञ्चार मन्त्री विक्रम तिमल्सिनाले यसलाई विगतमा ट्रायल पास गरेपछि पनि वर्षौंसम्म लाइसेन्स नपाउने समस्या अन्त्य हुने बताएका थिए। हालसम्म छाप्न बाँकी रहेका सबै लाइसेन्स असार मसान्तभित्रै छापिसक्ने सरकारको लक्ष्य छ। मन्त्री तिमल्सिनाका अनुसार हाल केन्द्रले दैनिक करिब 40,000 लाइसेन्स छापिरहेको छ। 24 घण्टे सुविधा नयाँ लाइसेन्सको हकमा हो, तर पुरानो छपाई गर्नुपर्नेको संख्या 29 लाख थियो। यसमा पनि विभाग र सुरक्षण केन्द्रबीच कार्तिक 13मा पहिलो लटमा 12 लाख लाइसेन्स 12 वैशाखभित्र छापेर दिने गरी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। अहिलेसम्म 6 लाख लाइसेन्स छापेर आएको र 5 लाख सम्बन्धित कार्यालयमा पठाइसकिएको यातायात व्यवस्था विभागका निर्देशक खतिवड़ाले बताएका छन्। सेवाग्राही सन् 2022 देखि नवीकरण नयाँ लाइसेन्सका लागि राजस्व तिरेको चिरकटो बोकेर हिँड्न बाध्य छन्। यस्तोमा धेरै सर्वसाधारणले लामो समय सरकार चलाएका पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादीलाई दोष दिइरहेका थिए। बालेन सरकारको 100 कार्यसूचीमा 100 दिनभित्रमा लाइसेन्स छपाई गरेर हुलाक मार्फत घर घरमा पुर्याउने भनिएको छ। त्यसका लागि हुलाक सेवालाई आधुनिकीकरण गरी गभर्मेन्ट कुरियर सर्भिसका रूपमा विकास गरी अहिले घर घरमा लाइसेन्स पुर्याउने काम सुरु भइसकेको छ। यद्यपि 24 घण्टाभित्र लाइसेन्स छपाई गरेर दिने द्रुत सेवा 10 महिना अघि नै सुरु भइसकेको पाइयो। 8 जेठ 2082मा विभागले मुद्रण केन्द्रसँग सम्झौता गर्दै क्यूआर कोड युक्त स्मार्ट लाइसेन्स छपाईका लागि सबै प्रक्रिया पुर्याउन भनिएको थियो। 24 घण्टाभित्रै ड्राइभिङ लाइसेन्स दिने सेवाको श्रेय विवादमा परे तापनि मूल कुरा के हो भने यो सेवा अहिले सञ्चालनमा छ र नागरिकले फाइदा पाइरहेका छन्। अब त घर घरमै लाइसेन्स पुग्न थालेको छ। पहिलो दिनै देशभरबाट 2933 सेवाग्राहीको डेटा सङ्कलन भयो। 29 लाख पुरानो लाइसेन्स छपाईको काम तीव्र गतिमा चलिरहेको छ अनि दैनिक 40,000 लाइसेन्स छापिँदैछन्। सन् 2022 देखि रसिद बोकेर हिँड्न बाध्य नागरिकहरूका लागि यो राहतको खबर हो।